खाद्यान्न वितरणमा आइसकेको हजुर एउटा आस्तै फुटाउन खोज्नुहुनेहरू कति आमाहरू म वृद्ध हुँ भनेर थाहा नहुने आमाहरू बाटोमै बलात्कार हुनुभएको, मनोरोगी अवस्थामै कैयौँ छोराछोरीहरूलाई त हामीले घर पठाइसक्यौँ, दिसा पिसाबको बिचमा खाना खोजिराख्नु भएको र कोही चाहिँ ढलहरूमै हिलो खाइराख्नु भएको व्यक्तिहरू, कोही फोहोरको थुप्रोमा कुहिएको किराको परिसकेका होइन, कुहिएको मासु खाइराख्नु भएको छोराछोरीहरूलाई निको पारेर घर पठाइसकेका छौँ नेपाली स्नेही काखले। र एउटा छोरी अस्ट्रेलिया पुगेका छिन्, एउटा छोरा दुबई पुग्नु भएको छ र आउने छोराछोरीहरूले पनि नयाँ आयामहरूको प्रगति गर्दै हुनुहुन्छ नेपाली स्नेही काखमा। र नेपाल टेलिकम भन्ने बित्तिकै हामी झस्याङ्ग र खुसीले उमङ्गले भरिन्छौँ, किनभने 15 वर्ष अगाडि हाम्रा कलिला हातहरूले नेपाली स्नेही काखलाई चाहिँ अँगाल्दै गर्दाखेरि, नेपाली स्नेही काखको मा चाहिँ सुरुवात कर्म गर्दै गर्दाखेरि हामीलाई साथ दिइसकेको छ। त्यसको लागि पनि हामी 15 वर्ष पछाडि हजुरहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। किनभने कसरी गर्ने, कहाँबाट गर्ने, कसरी सुरुवात गर्ने भन्दा हजुरहरूले हामीलाई बाटो देखाउनलाई हजुरहरू पनि होइसिन्थ्यो, त्यसको लागि पनि धन्यवाद भन्छौँ। र 15 वर्षपछि फेरि हामीले नेपाल टेलिकमबाटै यो सेवा पाइराख्दा हजुरहरू हाम्रो होइसिन्छ, सधैँ हाम्रो लागि उभिराख्दा छ जस्तो फिल भएको छ। Thank you so much हजुरहरूलाई र thank you so much आजको यो पवित्र दिनलाई। र हामी सबै मिलेर हजुरहरूलाई नमन गर्दछौँ। हजुरहरू जस्तो।